नमस्कार दर्शक महानुभावहरू, यो हो आयोटिभी.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा हामी छौँ। त्यस्तै आजको विशेष संवादको लागि कन्स्टिट्युसनल फोरम अफ नेपालका अध्यक्ष अर्जुन कुमार अर्याल हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हार्दिक स्वागत गरौँ। स्वागत छ अर्यालज्यू।
धन्यवाद मित्र।
यो कन्स्टिट्युसनल फोरम अफ नेपाल कस्तो किसिमको संस्था हो,
यो कानुन व्यवसायीहरू मात्रै सदस्य रहने गरी स्थापित भएको फोरम हो। यसले
के के काम गर्छ,
कानुन व्यवसायीहरू, नवोदित कानुन व्यवसायहरूका निम्ति तालिमहरू दिने, किनभने प्र्याक्टिसमा नयाँ आउँदाखेरि सबै विषय सबै कुरा जानिएका हुँदैनन् र सिनियरहरूले उनलाई महत्त्व दिन्नन्, नयाँहरू त्यो अवसरका खोजीमा हुन्छन्। ती नयाँहरूलाई त्यो खालको अवसर सिर्जना गर्ने र साँच्चीकै सुन्दर र सम्मान गर्न लायक कानुन व्यवसायी र न्यायाधीशहरूलाई सम्मान गर्ने र साथसाथ न्यायपालिकाभित्रको जुन विकृतिका कुरा आउँछन्, जुन विसङ्गतिका कुरा आउँछन्, त्यसलाई चिर्नका निम्ति यो सामूहिक पहल कानुन व्यवसायको माध्यमबाट गर्दा सशक्त हुन्छ भन्ने बुझाइ राखेर हामीले यो संस्था प्रारम्भ गरेका हौँ।
यो कहिले स्थापना भएको हो?
यो संस्था 6-7 महिना जति भयो। हामीले निकट भविष्यमै प्रधान न्यायाधीशको र न्यायाधीशहरूको उपस्थितिमा कानुन व्यवसायीहरूलाई सँगै राखेर एउटा बृहत् सम्मेलन राजधानीमा आयोजना गर्दैछौँ र त्यो सम्मेलन मार्फत हामीले हाम्रा उद्देश्य, हाम्रा कार्यक्रमहरू घोषणा मात्र गर्दैनौँ, साथसाथ हामीले 4-5वटा शीर्षकमा सम्मान कार्यक्रम, पुरस्कारहरू स्थापनाको घोषणा त्यही कार्यक्रम मार्फत गर्छौँ र हामी न्यायपालिकाको क्षेत्रमा, कानुन व्यवसायको क्षेत्रमा स्वतन्त्र न्यायपालिका निम्ति योजनाबद्ध ढङ्गले लाग्ने सोचका साथ यो संस्था प्रारम्भ गरेका हौँ,
यसले त्यही नै विषयमा केन्द्रित रहेर आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ।
बढाइरहेको छ।
भनेपछि यसमा तपाईँको कानुन व्यवसाय मात्रै आबद्ध, अरू व्यक्तिहरू त्यसमा अटाउन सक्दैनन्।
हो, यसको विधानले यसको विधान सक्दैन। यसको मैले अघि नै भने, यसको मर्म भनेको स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्याय र कानुन व्यवसायहरूलाई सङ्गठित गर्ने संस्था। र यसको अर्को एउटा पाटो के पनि छ भने जो साँच्चीकै न्यायाधीश न्याय प्राप्तिका निम्ति अदालत जानका निम्ति वकिलहरू हायर गर्न सक्दैनन्, जो साँच्चीकै विपन्न छन् उनीहरूका निम्ति हामीले एउटा कानुन व्यवसायहरूको रोस्टर बनाएका छौँ र त्यो रोस्टरबाट निःशुल्क कानुन व्यवसाय दिने। अब पैसा नभएकै कारणले मेरो सुनवाई नहुने भयो, म अड्डा अदालत जान नसक्ने भएँ भनेर अन्याय परेर बस्नु पर्दैन। हामीसँग कन्स्टिट्युसन फोरम अफ नेपाल छ। यो संस्थासँग आबद्ध भएका कानुन व्यवसायीहरूलाई निःशुल्क अड्डा अदालतमा बहस पैरवी गर्ने प्रयोजन हामीले त्यो व्यवस्था मिलाएका छौँ।
यो न्यायालयमा राजनीति छिर्यो भन्ने व्यापक चर्चा हुन्छ, बेला बेलामा विवादको विषय पनि बन्छ। हाम्रो यो संस्थाले त्यसको लागि कस्तो किसिमको भूमिका खेल्छ?
राजनीति न्यायपालिकामा छिर्यो भन्दा पनि कहाँ छिरेन भन्ने मूल मुद्दा हो। र न्यायपालिकाभित्र कम्पेरेटिभली अहिले पनि अन्य क्षेत्रको दाँजोमा राजनीतिको कम प्रभाव कहीँ देख्नुभयो भने त्यो न्यायपालिकाभित्रै हो। हिजो एउटा आस्था राखेर एउटा झन्डामुनि आबद्ध भएका मान्छे कोही कसैका सिफारिसमा, कसैलाई कुनै माध्यमबाट राजनीतिक झन्डा बोकेका मान्छेहरू जब न्यायपालिकाभित्र प्रवेश गरिसकेपछि उनीहरूले गर्ने न्याय सम्पादनलाई हेर्नुभयो भने त्यहाँ राजनीतिको रङ्ग तपाईँले कम देख्नुहुन्छ। हिजो कसले कहाँ कुन आस्था राख्थ्यो भन्ने फरक फरक कुरा हो। यद्यपि न्यायाधीश नियुक्ति भइसकेपछि त्यसको प्रभाव कम छ। यद्यपि अहिले पनि जस्तो न्यायाधीश नियुक्ति भइसकेपछि विभिन्न शक्ति केन्द्रहरूले न्यायाधीशहरूलाई प्रभावमा पार्न खोज्ने, विभिन्न ठाउँबाट प्रेसर आउने, त्यो त अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सार्वजनिक रूपमै भन्नुभयो कि मलाई चाहिँ
राजनीति नियुक्तिको भागभन्डा बान्ने,
बाँड्ने, अब मलाई चाहिँ न्याय दिनका निम्ति प्रेसर आयो भन्ने कुरा त नभएका होइनन्। तर त्यसका निम्ति न्यायाधीशले पनि मेरो पद के हो, यसको गरिमा के हो, यसको महत्त्व के हो, न्याय पर्न पर्यो नि त। यहाँ कसको प्रेसरमा कुन कुन फैसला गर्ने भन्ने विषय रहेन। मैले गरेको फैसलाले न्याय पऱ्यो कि परेन, त्यसका निम्ति आवश्यक प्रमाण र कागजातहरू जो कानुन बमोजिमका पर्याप्त छन् कि छैनन् त्यसको आधारमा नै फैसला गर्ने हो, न कि कसैको दबावमा, कसैको प्रभावमा परेर न्यायाधीशले फैसला गर्ने भन्ने होइन। यद्यपि कहिलेकाहीँ कानुन व्यवसायीहरूबाट भन्नुहोस् या अन्यत्रबाट न्यायपालिकामा सिफारिस, न्यायाधीशको सिफारिस हुँदाखेरि राजनीतिक दलको प्रभावमा सिफारिस गरिएका कारण यता कता त्यस्तो विवाद आएका छन्। फेरि पनि कम्पेरिटिभली अन्य क्षेत्रको दाँजोमा न्यायपालिकाभित्र राजनीतिक प्रभाव न्यून छ।
विगतमा का बेला बेला भएका पटक पटक सरकार बदलिने काम भए, ती सरकारले त्यस्तो राजनीति घुसाए। अहिले मुलुकमा ठुलो कम्युनिस्ट पार्टी एक भएर अहिले बलियो सरकार बनेको छ, एकदम वर्चस्व कम्युनिस्टको पनि बनेको छ। अब यो सरकारले राजनीति घुसाउन सक्ने सम्भावना के देख्नुहुन्छ? कस्तो सङ्केत ल्याएको छ अहिले? अहिले राम्रो काम गर्छु भनिरहेछ, बाहिर कुरो आइ पनि आइरहेछ, यसलाई प्रश्न पार्दिनु न।
हजुरले भने जस्तै हिजो स्टेबल गभर्मेन्ट थिएन, सरकार परिवर्तन भइरहने, सरकार परिवर्तन भइरहँदाखेरि आज एउटा काम भोलि जिम्मा लिन नपर्ने, एउटा काम गर्यो सत्ताबाट बाहिरियो फेरि अर्को सरकार आउँछ। त्यसले गर्दाखेरि सरकार सञ्चालन गर्नेहरूले निर्णयहरूमा जथाभावी भएकै हुन् केही हदसम्म। तर आज ठुला कम्युनिस्ट पार्टीहरूको एउटै पार्टी, स्टेबल सरकार, यो सरकारको जवाबदेहिता पनि जस्तो स्टेबल सरकार हुने बित्तिकै 5 वर्षसम्म त यो केपी ओलीको वर्तमान सरकार जवाबदेही हुन पर्यो नि त। त्यसका निम्ति त्यसले गर्दा पनि हामीलाई के अपेक्षा छ भने अब हिजोको दाँजोभन्दा आज न्यायपालिकाभित्र राजनीतिक प्रभाव न्यून हुन्छ भन्ने हाम्रो बुझाइ छ र यो सरकार हाम्रो विश्वास पनि रहेछ।
यो न्यायालयमा भ्रष्टाचार व्यापक रूपले आयो भनेर अब त्यही सुशीला कार्कीले, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बेला बेला कुरा ल्याउनु भयो, विवादको विषय पनि बन्यो। यो वास्तवमा न्यायालयमा धेरै भ्रष्टाचार बढिया छ भन्छन्, काम पैसा बिना काम हुन्न भन्ने कुरो छ, यो वास्तविकता के हो?
त्यस्तो लाग्दैन। यद्यपि यदा कदा काहीँ कतै होइन अब त्यस्तो भयो होलान्, तर चाहिँ न्यायपालिकाभित्र सबै न्यायाधीशहरू भ्रष्ट छन्, सबै वकिलहरू सेटिङमा मात्रै दौडन्छन्, यो मुद्दा चाहिँ पैसा नभइकन मुद्दा जितिँदैन, मेरो पक्षमा न्याय पर्दैन भन्ने जुन हल्ला बढी हुन्छ त्यस्तो चाहिँ छैन। यद्यपि पुरै भ्रष्टाचारबाट 100% क्लिन छ न्यायपालिका भन्ने चाहिँ मलाई पनि लाग्दैन। हामीले पनि कतिपय कुरा अदालतमा जाँदाखेरि त्यो सामान्य एउटा खरदार लेभलको, सुब्बा लेभलको कर्मचारीको हकमा किन नहोस् होइन, सर्टेन अपेक्षा राख्ने त्यो खालका त देखिन्छन् नै। तर कम्पेरिटिभली अन्य क्षेत्रभन्दा कम छ, यसलाई पूर्ण रूपमा हटाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले चर्चामा आएको विषय छ यो गम्भीर फौजदारी अभियोग लागेका सांसदहरू संसदभित्र छन्, नीति निर्माता सबै काम गर्ने ठाउँहरूमा छन्, नीति निर्माण गर्ने ठाउँमा। अब तीहरूलाई अब गम्भीर फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्ने कुरा कसैले गर्न हुँदैन भनेका छन्, कोही कानुन व्यवसायीहरूले गर्न पर्छ भन्ने कुरो आएको छ, यसलाई कसरी हेर्नुभएको छ?
यसलाई खास गरी संसदमा यो संसद सञ्चालन कार्य नियमावली टेबल भएको छ। यसलाई खास गरी विपक्षी दल नेपाली काङ्ग्रेसले अभियोग लागिसकेपछि निलम्बन हुनुहुन्न भन्ने कुरा जुन अगाडि ल्याएको छ यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। अब अभियोग लागेपछि निलम्बन हुन नपर्ने के त?
तपाईँले नै सुन्नुभएको छ, कानुन व्यवसाय तर्क यो आएको छैन,
निलम्बन हुनुपर्छ, आएको छ।
हुनु हुँदैन भन्ने कुरो आएको छ।
अब जनताप्रति उत्तरदायी हुने सांसदहरू जो तपाईँ हामीले निर्वाचित गरेर पठायौँ उनीहरूलाई अभियोग लागेपछि निलम्बन हुन नपर्ने कारण के? अन्य निजामतीको, नेपाल आर्मीको कर्मचारीहरूलाई चाहिँ निलम्बन हुनुपर्ने, जनताप्रति थप जवाफ दिएर जिम्मेवार हुने सभासदहरू निलम्बन हुन नपर्ने भन्ने तर्क जुन नेपाली काङ्ग्रेसका सांसदहरूबाट आएको छ त्यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। अब त्यो निलम्बन नहुँदाखेरि प्रमाणहरू लोप गर्ने है, र यो सभासद भनेका छुट्टै विशिष्ट नागरिक होइन, यो देशको कानुन सबैले मान्नुपर्छ, जनप्रतिनिधि थप जिम्मेवार हुनुपर्छ।
जननिर्वाचित हुने, जनताले जिताएका
नेपाली काङ्ग्रेसकै पनि गगन थापा, सरी धनराज गुरुङ जस्ता सांसदहरूले यसको त विरोध गरिरहेछन् काङ्ग्रेसभित्रै पनि। त्यसैले नेपाली काङ्ग्रेसबाट जुन कुरा आएको छ त्यो अत्यन्तै दुर्भाग्यपूर्ण छ, यो गलत छ।
राजनीतिक दलहरूले यो गम्भीर फौजदारी अभियोग लागेका व्यक्तिहरूलाई टिकट नदिएको भएदेखि यो समस्या त हुन्थेन होला नि त। जस्तै अब टिकट पाए, जनताले त अनुमोदन गरेर जिताइदिए, जननिर्वाचित बनाए, उनीहरूलाई टिकट नदिएको भएदेखि त यो स्थिति आउँथेन होला।
त्यस्तो पनि होइन। उनीहरूले अब गम्भीर अपराध पाएकाहरूले टिकट दिए भन्ने तर्क पनि त्यो अदालतले प्रमाणित भएका के कति थुनामा छन्, बाहिर छन्, संसदमा सहभागी छन् भन्ने विषय अलग रह्यो।
जस्तै रेशम चौधरीहरू,
अब सभासद भएकै कारणले कानुनबाट अनुमति पाउनुपर्छ भन्ने विषय, निलम्बन हुनु हुँदैन भन्ने विषय यो चाहिँ गलत छ सर। राजनीतिक दलहरूले पनि त्यस्ता त्यस्ता अपराधीहरू जसले कानुनलाई हातमा लिएर समाजमा उद्दण्ड मचाउने, जथाभावी गर्ने जुन गर्छन् भन्ने तिनका निम्ति संरक्षण गर्ने भने ती राजनीतिक दलको पनि अब भविष्य छैन। त्यो गरेन।
जस्तै कैलालीबाट रेशम चौधरीले जित्नु भएको छ, जस्तै मनाङबाट दीपक मनाङ आए, यस्ताहरूको अब के हुनुपर्ने, के हुनुपर्छ भन्ने?
के छ नि, के छ र अहिले यिनीहरू प्रचलित ऐन कानुनको पालना हुनुपर्छ। अदालतले दोषी र दण्डित ठहर गरेको छ, त्यो कानुन बमोजिम, त्यो सहित कानुन बमोजिमको जुन सजाय अदालतले तोकेको छ त्यसको त भुक्तान गर्नुपर्छ यिनले त।
यो कानुन अहिले छैन, अब बन्ने कानुन अब
होइन, यो त संसद सञ्चालन नियमावली जुन संसदमा पेश भएको छ, कानुन छैन भन्ने होइन, यो कार्य सञ्चालन नियमावली हो। कार्य सञ्चालन नियमावलीमा यो निलम्बन गर्न हुन्न भन्ने कुरा आएको मात्रै हो। यो कानुन छैन भन्ने यो जस्तो रेशम चौधरीको विषय, दीपक मनाङीको विषय फरक हो, ती फरक यिनले सम्बोधन गर्छन् तिनलाई। तर जुन अहिले यो सञ्चालन नियमावली आयो, यो यसको सांसदहरू निलम्बन हुन हुन्न भन्ने तर्क मात्रै हो। यसले अन्य मुद्दाहरू, अन्य अभियुक्तहरूलाई यसले प्रभाव पार्ने होइन।
अब न्यायालयलाई सुधार गर्न के पहल गर्नुपर्छ जस्तो देख्नुहुन्छ?
यसका निम्ति त पहिलो कुरा त तपाईँ हामी सबै यो देशका निम्ति केही गर्नुपर्छ भनेर जिम्मेवार हुनुपर्छ मूल रूपमा। र न्यायपालिकाभित्र चाहिँ न्यायपालिका त्यसको गरिमा के हो, न्यायाधीशको गरिमा के हो, एउटा कानुन व्यवसायको रूपमा यसलाई त सोसियल इन्जिनियर भन्छ कानुन व्यवसायलाई, त्यसको भूमिका के हो, त्यसका निम्ति आफ्नो ठाउँबाट आफ्नो कर्तव्य सबैले निर्वाह गर्नुपर्छ। त्यो हुँदा मात्रै न्याय पर्नुपर्छ, न्याय पर्छ भन्ने
न्यायालयमा राम्रो काम भएन, न्यायालयमा पनि यस्तो किसिमको अवस्था छ, विकृति छ, विसङ्गति भयो, मौलाएको छ भनेर पटक पटक चाहिँ यो गोविन्द केसीले अनसन बसिरहनु भएको थियो नि, बेला बेला बसिरहनुहुन्छ। अब यो कारण के होला? जस्तै अनसन त बसिरहनुहुन्छ,
होइन। अब यो अदालतका विषयमा कोही कसैले सडकमा चिच्याएर न्यायपालिकाभित्र यो छ ऊ छ भनेर सडकमा चिच्याएर यसका निम्ति खालि यो खालि आम पब्लिकको सेन्टिमेन्टलाई क्यास गर्ने कुरा मात्रै हो।
त्यो सत्यता
बाहिर सडकमा बसेर 10जना भिड लियो अनि न्यायपालिका यस्तो उस्तो भन्ने हिसाबले न्यायपालिकाको गरिमालाई नै घटाउँछ यसले। हामीले स्थापित गर्न खोजेको न्यायपालिका सडकमा बसेर धारे हात लगाएर यहाँ भ्रष्टाचार छ भन्ने हो भने आम जनताको विश्वासलाई खण्डित गर्ने गरी त्यो पाटोबाट न्यायपालिकाको सुधार हुन्छ भन्ने होइन। यसमा न्यायाधीश नियुक्तिको कुरा छ, कानुन व्यवसायबाट न्यायाधीशहरू लाने कुरा छ, ठिक छ। ल न्यायपालिकाभित्र भ्रष्टाचार छ भने गरौँ न त। अहिले न्यायाधीश नियुक्ति हुनुभन्दा पहिला र अहिलेका न्यायाधीशहरूको बिचको सम्पत्ति सार्वजनिक गरौँ, त्यसका स्रोत खोजौँ, कानुन व्यवसायका पनि त खोजौँ न, छन् नि यहाँ करोडका गाडी लिएर हिँड्ने छौँ यहाँ के, यसको स्रोत खोजौँ। स्रोत भेटिएन भने यसलाई कानुनको दायराभित्र ल्याउँ, ट्याक्स तिर्न लगाउँ। त्यही हिसाबले स्रोतको फाइन्ड आउट हुन सकेन भने छन् नि हामीसँग कानुन, सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, त्योबाट दण्डित गर्ने हो भने न्यायपालिकाभित्र सुधारको कुरा कुनै जटिल गाह्रो गर्नै नसकिने विषय होइन।
अहिलेको हाम्रो कानुन मन्त्री, अहिले हाम्रो कानुन मन्त्री पनि कानुनको विद्यार्थी, एकदम विज्ञ हुनुहुन्छ, कति आशावादी हुनुहुन्छ अहिले यो कानुन मन्त्रीबाट?
स्रोत खोजिनुपर्छ। ठिक छ, उहाँ कानुनको यो हाम्रो उसबाट आउनु भएको छ, कानुनको विषय बुझ्नु भएको छ, न्याय कानुन यसको मर्म बुझ्नुहुन्छ उहाँले। र हामीले कम्पेरेटिभली यो वर्तमान सरकार, यो कानुन मन्त्री जो न्याय परिषदको सदस्य पनि हुनुहुन्छ, उहाँबाट केही अपेक्षा, केही सुधारको अपेक्षा तपाईँले जस्तै आम पब्लिकले जस्तै मैले पनि गरेको छु। आशा राखौँ उहाँको कार्यकालमा निष्पक्ष ढङ्गले न्याय सम्पादन होला, योग्य साँच्चीकै योग्यता पुगेका मान्छेहरू न्यायाधीशमा सिफारिस होलान् भन्ने अपेक्षा मैले पनि राखेको छु।
अहिलेको यो अहिलेसम्म आउनुभयो नि यो कार्यकालभित्र, अहिले मन्त्री बनेदेखि सङ्केत कस्तो पाउनुभएको छ?
कम्पेरेटिभली यो सरकारले जस्तो एउटा कुरा त मैले मात्रै होइन, आम जनताले अब थिर सरकार बन्यो, थिर सरकार बनिसकेपछि राज्यका संयन्त्रहरूले त्यही ढङ्गले काम कारवाही गर्ने भए र यो देश अब केही बन्छ कि भन्ने आश सबैमा छ, सँगसँगै मलाई पनि छ। र यो थिर सरकार यसले गरेका अहिलेका काम जस्तो सिन्डिकेट, यातायात व्यवसायको सिन्डिकेटको कुरा, अहिले कानुन, अहिले ती ठेकदारहरू चाहिँ निर्धारित समयभित्र ठेक्का सकेन भने या कारवाहीका निम्ति तयार हो भनेर
हो हो हो, यिनी कुराहरू हो।
अहिले चाहिँ सडक चाहिँ पिच डोजर चाहिँ लगाइरहेछन् यिनले, होइन? त्यसले गर्दा यो देश बन्छ सर, मलाई त्यो आशा छ, म एकदम आशावादी मान्छे। अब हामीसँग प्राकृतिक स्रोत साधनले सम्पन्न छौँ, हाम्रा केही ऐन कानुनहरू चाहिँ विकास निर्माणका निम्ति अवरोध छन्। जस्तो तपाईँले अब सार्वजनिक खरिद ऐनको सबै प्रक्रिया पुर्याउँदा पुर्याउँदै एक वर्ष लाग्ने, टेन्डर आह्वान यो खालको छ। त्यसपछि हाम्रा पोलिटिसियनहरू यिनै ठेक्कावालहरूका कब्जाभित्र छन्। यसबाट यिनीहरू मुक्त हुन सकेर साँच्चीकै देशका निम्ति केही गरौँ भन्ने हो भने यो 5 वर्ष लामो समय पनि हो। अब के छ, मेलम्ची तपाईँले चाहे पनि, मैले चाहे पनि, नचाहे पनि अब मेलम्ची केही दिन, केही महिना, केही वर्ष भित्र मेलम्ची आउँछ। अब हामीले गर्नुपर्ने हाइड्रोले अब हामी 1-2 वर्षको बिचमा हाम्रो हाइड्रो हाम्रा निम्ति पर्याप्त छ है। त्यसको निम्ति प्रोडक्सन कस्ट कम हुने भयो। अब फास्ट ट्र्याक बनाउने कुरा, रेल हाल्ने कुरा यिनै नहुन्। त्यसले गर्दा यो देश बन्छ, समृद्ध बन्छ। हाम्रा ऐन कानुनमा के हदसम्म परिमार्जन ल्याउनुपर्छ कि कस्तो भने कहिले के विकास निर्माण छन्
हाम्रो कानुनमा केही परिमार्जन ल्याउनुपर्छ, केही अडचनहरू छन् तिनलाई परिमार्जन गर्ने हो भने देश।
कानुनले खुट्टा बाँधिदिन्छ। तपाईँले केही काम गर्न थाल्नुभयो भने नगर्दाखेरि तपाईँ सेफ, कर्मचारीको कुरा सुन्यो भने काम गर्नु भएन भने केही पनि भएन, काम गर्नु भएन भने गर्नु हुँदाखेरि कतै न कतै अङ्कुश लगाएर अख्तियारको घेराभित्र परिन्छ कि त्यसको छानबिनभित्र परिन्छ कि भन्ने त्रास छ। साँच्चीकै शुद्ध मन लिएर यो देशकै निम्ति केही गरौँ भन्ने कर्मचारीहरूले पनि केही गर्न सक्ने अवस्था छैन। त्यसपछि हाम्रो कामको प्रक्रिया कागजमा बढी छ, फिल्डमा देख्नुहुन्न, फाइल यत्रो बन्छ, त्यो खर्दा सुब्बादेखि सचिवसम्म त्यो टिप्पणी उठाउँदै, र हाम्रो कर्मचारी जिम्मेवार छैन। हाम्रो कर्मचारी म यो देशको नागरिक हुँ, मैले यसको तलब भत्ता सुविधा लिएको छु, त्यसैले मैले केही गर्नुपर्छ, मेरो कन्ट्रिब्युसन केही हुनुपर्छ भन्ने विषयमा यो कर्मचारी, यो ब्युरोक्रेसी पोजिटिभ छैन। त्यसले गर्दा यो ब्युरोक्रेसीलाई पनि तह लाउन पर्ने छ। यो ब्युरोक्रेसी, मैले एउटा सानो उदाहरण भनौँ, एउटा हाइड्रोको काम मैले गर्दै थिएँ as a lawyer, as a legal adviser, मैले त्यो हाइड्रो कम्पनीको काम गर्दै थिएँ। त्यो हाइड्रोले 6 अरब रुपियाँ नेपाल ल्याउँदै थियो बाहिरबाट। तर त्यो कामका निम्ति तपाईँ सम्बन्धित सरकारी कार्यालयमा जानुभयो भने मलाई के हुन्छ पर्सनली भन्ने अपेक्षा राखेर कर्मचारीले काममा ढिलासुस्ती गर्छ। अब तपाईँले त्यो गर्नुभयो भने यो देश समृद्ध हुँदैन सर। यो मेरो काम हो, यो मेरो देशको काम हो, यो मेरो हाइड्रो मैले काम गर्दैछु भन्ने सोच सबैभित्र रहेन भने विकास निर्माणका कुरा ढिलो हुने, अडचन खडा हुने त्यस अर्थमा। त्यसैले त्यो सोचका निम्ति पनि बलियो सरकार बनेको छ। यो पहिला जस्तो सिचुएसन होइन र यो सरकारको यो प्रारम्भिक दिन हेर्दाखेरि अब नगर्ने भने दण्डित हुन्छु है, अब मलाई अब बाँकी राख्दैन कि भन्ने त्रास जुन सिर्जना भएको छ, यसले गर्दा अब काम हुन्छ भन्ने लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, केही महत्त्वपूर्ण भनाइहरू छन् भने हजुरले भन्न सक्नुहुन्छ।
ठिक छ, पहिलो कुरा त मलाई यो अवसर दिनुभयो, यसका निम्ति आयो खबर टिभी लगायत यो टिम सबैलाई धन्यवाद, आभार व्यक्त गर्छु। र समसामयिक कानुनका विषयमा जुन कुरा राख्नु भएको छ यो निकै सान्दर्भिक छ भन्ने मलाई लाग्छ।
मलाई हामीलाई धेरै व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै।